So yo guys, hello, what's up, welcome back to our new video. आजको हाम्रो भिडियो भनेको डेजर्ट
ओ यो घरलाई इग्नोर गरेको यार केटा तिमीहरूले।
ओए ओए, मेरो कपडा नदेखाऊ, हुन त कपडै छैन मेरो
च्यालेन्ज
मेरो नदेखा।
स्किन नदेखाऊ है।
है, जुनमा हामी डेजर्टमा सर्भाइभिङ गरेर खेल्छौँ होइन। मैले चाहिँ आइरन बुट र सो यो पाइसकेँ होइन, हल्का ब्ल्याक स्मिथलाई चोरेर
कुन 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 दामी
कसरी
अनि मेरा साथीहरू
के को सामान यस्तो दोष नदेखा है, दोष नदेखा है।
यता खेल्दै हामी दोस्त
तिम्रो त्यो अपलोडै गर्न नमिल्ला के त्यो।
दोष यो पछि अटोमेटिक बनाउने क्या पानी है
ल केटा
बनाइदिउँ क्या म कम्पोस्ट
क्राफ्टिङ टेबल छ कसैसँग?
त्यहाँ मुनि फाल्दै थिएँ के अरे मैले।
मैले लेखेँ दोस्त त आउनु रोक है।
ए ल्याउ त्यसो एकचोटि। ल फार्मिङको चाहिँ भइहाल्यो होइन, क्याक्टस फार्मिङ। ल ल
क्याक्टस अहिले रोक, म अटोमेटिक ए अटोमेटिक त्यो मुख्य एउटा उडु यार
अटोमे ओ यहाँ रुख रुख उठाउ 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 उठाउ। जसको क्यारेक्टर हेर्दा
दोष कडा हो नि।
जसको
भोलि लग जाऊ
कति
क्यारेक्टर
अरे तेरा मुख काला।
दोस्त तिमीसित एक्स छैन फुटाला त।
I have X, I have X.
छैन। Replant चाहिँ गरिराख है।
मैले त्यहाँ भेट्टाएको त प्लान्ट गर्
बेस अनि आराम, त्यसपछि एउटा फर्नेस बनाऊँ, त्यसपछि फर्नेस आइरन राखौँ, आइरन स्मेल्ट हानिदिउँ र मेरो बेस बन्यो, सक्यो, यति हो।
त्यति हो।
सक्यो र मेरो base. Thanks for watching. त्यस्तो हुन्न, त्यस्तो हुन्न केटा, त्यस्तो हुन्न, कहाँ हुने, भिडियोमा 3-4 घन्टाको बनाएरै छाड्छु।
दोस्त मोरे मोरे गर न
ओए आइरन आइरन
कहाँ कहाँ कहाँ
कहीँ नै होइन।
दस तिमीसँग उस छ र?
केमा भन्दैन
कोल कोल कोल
ओ यहाँ उस छ र लाइट हालेको र?
नै।
ए त्यो हाल्नु पर्ने के, अँध्यारोमा के जाने झ्याउ आउँछ। सब त्यो युट्युबरहरूको हुन्छ, ठुल्ठुलो युट्युबरहरूको।
मेरो त फुल छ ब्रो।
ओ के हो यो दोष, के हो यो? एकछिन माथि आएर ट्री हेर न, तिम्रो ट्री।
ओए
ओ यहाँ यस यस यस, ओ ओ no no no, half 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 half.
नमरै नमर फेरि फर्स्ट डेथ तिम्रो हुन्छ।
कहाँ हुन्न त्यस्तो, ए म मर्दिनँ। त्यो स्केलेटन मोर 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 मार्दै
मोड मुर्दार भन न
मोर मुर्दार मलाई स्केलेटन मुर्दार लाई मुर्दार कुकुर हड्डी
हड्डी तेरा चड्डी।
हड्डीमा हड्डी तेरा चड्डी निकाल के। ल ट्याक्क बिचमा एउटा बाटो यति छोडेर यहाँबाट मेरो
हल्का नजिक नजिक बनाऊ है केटा, पछि कनेक्ट बाटो कनेक्ट हान्न सजिलो हुन्छ है, राम्रो बनाउनु मिल्छ नि त।
ल मर दोस्त पडोसी।
यो क्यामल चाहिँ मेरो प्रपर्टी है। यो क्यामल मेरो प्रपर्टी हो है, मेरो घर आएर बस्यो।
केटा मैले त डट पाएँ यार।
ओए लिएर आऊ लिएर आऊ लिएर आऊ लिएर आऊ लिएर आऊ।
डर ओके, डर
ओ
डट त जति भयो नि।
मसँग नि छ, 41वटा डर छ।
सही
भिलेजर जा भित्र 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 त मेरो
चारकोल पाएँ बल्ल। भेटाइने रहेछ यार।
कहाँ हुने
आइरन त हटाएको छैन।
ओर्को आइरन नै हटाइदियो जस्तो लाग्यो यार। फेरि डट भेट्टायो।
आइरन त मैले भेट्टाइसकेँ।
ए दोष, यहाँ आइरनको जुत्ता लाग्यो यति अमिरी, एउटा आइरन, एउटा इङ्गेट आइरन छ।
यसो आर्मरको एक्स र उयस बनाऊँ भनेको आइरनै भेट्टाउनु।
गाइस मैले चाहिँ अहिले के सोचेँ भन्दा यत्रो आफ्नो चाहिँ हाम्रो चाहिँ टेरिटरी हुन्छ नि, मतलब हाम्रो चाहिँ अब यो सर्भरमा टेरिटरी गर्ने होइन। मैले चाहिँ यत्तिको यो सब यो फेन्स लागेको जति यहाँदेखि त्योसम्म चाहिँ सब मेरै टेरिटरी भएर मतलब मेरै बेस हो। यहाँ चाहिँ कोही नि आउनु पर्ने यस्तो नि सुन्नुपर्छ। र अनि उहाँ चाहिँ हाम्रो दोस्तको एउटा टेरिटरी घर बन्दै हो र हाम्रो अर्को दोस्तको पनि टेरिटरी हेर्न चाहिँ पाउँछ होइन। यो दोस्तको चाहिँ फार्म चाहिँ छ, दोस्त के अरे केही न केही त बनाएन, यिनीहरूले डिस्टर्ब नगरौँ होइन। त्यसपछि छ यहाँ अर्कै दोस्तको टेरिटरी, अनि यहाँ त डटकोले यो नि दोस्तको टेरिटरी, यत्रो बोर्डर लागेर सब टेरिटरी। र दोस्तको चाहिँ भिलेजर हब, जुनमा चाहिँ अहिले हामीमा चाहिँ बाटो फार्मिङ अहिले चाहिँ जम्मा मसँग चाहिँ दुईवटा सिट छ। डेजर्ट अन्ली च्यालेन्जमा चाहिँ अब दुईवटा सिट मात्र हो, यो नि ग्रो भयो क्या, अब तिनवटा भयो। हो छैन यार, हो बनाएको थिएँ मैले पहिला यो प्लान गरेर होइन। टक्क अब यहाँ चाहिँ अब सबभन्दा खानेकुरोको महत्त्व भनेको चाहिँ यही सिड हो। त्यही भएर अब सिड चाहिँ रोपिराख्नुपर्छ। ट्रीहरू नि जम्मा भयो। यो चाहिँ अहिले मैले जापे हेर्ला हो। ट्री चाहिँ अब पछि पछि चाहिँ यो ट्रीको लागि नि ठाउँ बनाउनु पर्ने हो। र अनि पछि चाहिँ अब यहाँ यस्तो हो क्या हाम्रो त्यही सबभन्दा पहिला चाहिँ म के थियो नामै बिर्सेँ, हप्परबाट अटोमेटिक उस फार्म के बोनमिल फार्म बनाउने हो। बोनमिल फार्म त बनाउने हो होइन, मसँग फेरि फार्म चाहिँ अलि राम्रो खालके अर्कै बनाउँथेँ, अटो ट्याक्क बोनमिल मतलब क्याक्टस नआओस्, क्याक्टसमा डाइरेक्ट बोनमिल आओस् खालके त बनाउँथेँ। तर प्रब्लम यो हो कि मसँग उसै छैन क्या, के भन्छ अरे, मसँग आइरन धेरै छैन। त्यही भएर अहिले चाहिँ म चाहिँ यो क्याक्टसहरू चाहिँ यत्तिकै के भन्ने, अहिले चाहिँ यसो मतलब चेस्टमा गएर कलेक्ट भइरहेको छु त्यति बनाउँछु। र यति 7वटा होला। अनि हङ्गर ब्याग नि छैन। हामी चाहिँ यहाँ बनाउने हो होइन, ट्याक्क यो लेभल छोडेर यहाँ होइन, यहाँ राखौँ होइन, यहाँ चाहिँ एउटा दाउरा राखौँ, अनि फेरि अर्को यहाँ राखौँ, फेरि अर्को दाउरा, अर्को यहाँ राखौँ, यहाँ राखौँ, अर्को यहाँ राखौँ। अब यस्तरी नै म चाहिँ धेरै होइन कतिको ठुलो हुन्छ त्यो हेरौँ। अब यो 4 म 4 4को बनाउँछु होइन। पछि पछि अलिक ठुलो बनाउँछु, अहिलेको लागि चाहिँ यति सानो हुन्छ होला। यो अलिक काठ किन फिल गरेको भन्ने चाहिँ होला होइन कसैलाई। अहिले चाहिँ क्याक्टस त अब स्यान्डमा उम्रिन्छ, अहिले स्यान्डमा उम्रिने भएपछि यो स्यान्ड त अब ग्राभिटी लगाउँछ खस्छ, त्यो अलिक काठ राखेको काठमा यो मतलब प्लाइङ राखेको प्लाइङमाथि राखिदिने पछि क्याक्टस यहाँ राखिदिने, राखेपछि यो सब उम्रिन्छ। त्यो भएर अहिले चाहिँ यो प्लाइङ राखेको चाहिँ मसँग सबै भर्खरै ट्री माइन गरेको मसँग इनफ छ प्लाइङहरू। एउटा घर पनि बनाउने हो होइन, घरको लागि चाहिँ घर चाहिँ भिडियो बनाउँला। अहिले चाहिँ यो सब म पहिला क्याक्टस फार्म बनाऊँ, किनभने बोन मिल इम्पोर्टेन्ट छ कि बोन मिल चाहिन्छ। ल यति भएपछि अब यसको पहिला म क्याट भन्दा पहिला म क्याक्टस ल्याएरै रोपिहाल्छु। बिचमा चाहिँ एउटा फेन्स लगाइदिने होइन, अनि फेन्स लगाएपछि अनि क्याक्टस चाहिँ अटोमेटिक अब त्यो हार्भेस्ट कि के हुन्छ होइन, त्यसको लागि मलाई काट्छ। अहिले चाहिँ अब आफ्नो सबभन्दा पहिला फुडको कमी हो, फुडको कमी सल्भ भएपछि त अनि घर बनिहाल्छ। ए ओके, यहाँ ब्लक राख्यो भने त उसिन्छ साँच्चै, मैले बिर्सिरहेको। यहाँ राखौँ, यहाँ एउटा राखौँ।
सो केटाहरू मैले यहाँ चाहिँ सबको यो बिच बिचमा चाहिँ फेन्सहरू राखिदिएँ होइन। अब यो क्याक्टस जब उम्रिन्छ तब त्यो अटोमेटिक के हुन्छ थाहा छैन, तर क्र्याक भएर चाहिँ खस्छ होइन। अब फेन्स त राखेँ, अब यसको तल चाहिँ अब कलेक्टिङ सिस्टम बनाउनु पर्छ। त्यही भएर म कलेक्टिङ सिस्टम चाहिँ यहाँबाट बनाउँछु, 1 2 यतिको भएपछि काफी होला। यहाँबाट अब पहिले यति म सब माइन गर्छु होइन। यो बिच बिचको सेन्टरको चाहिँ गर्नु पर्छ नि त नि। अहिले चाहिँ क्याक्टस चाहिँ उम्रेन त्यति साह्रै होइन। अनि त्यो क्याक्टस चाहिँ उम्रेपछि अनि बल्ल खास नि यो फार्म चाहिँ अलि राम्रो चल्छ भन्ने हो। आइरन भयो भने चाहिँ म त अटोमेटिकै बोन मिल पाउने क्या, डाइरेक्ट क्याक्टसबाट हार्भेस्ट गरेर त्यो गर्ने हो। र पहिला चाहिँ म यो एक सेकेन्ड, सो सबभन्दा पहिला चाहिँ म यो सब उडाएर आइहाल्छु। ल केटा, मैले चाहिँ यत्तिकै माइन चाहिँ गरेर आएँ होइन। अब यो लाइन नि अब माइन गरेपछि यो लाइन यसो माइन गरौँ होइन, हेर्न सजिलो हुन्छ। क्याक्टससम्म चाहिँ क्याक्टस धेरै भयो भने चाहिँ यता यतासम्म नि बढाउँछु होइन। यहाँ ब्लक रहेछ, यो ब्लक नि। अब चाहिँ यहाँ वाटर हाल्छु पहिला सबभन्दा पानी, यो पानी कहाँसम्म जान्छ होइन त्यसको हिसाबले हुन्छ। यहाँसम्म भनेपछि यो माइन गर्नुपर्छ क्या, यो नि यो नि यो चाहिँ माइन गर्नुपर्छ होइन, किनभने अब वाटर बकेट धेरै होइन, इन्फाइनाइट बनाउनु दिएको। त्यही यो चाहिँ यस्तो माइन गर्दैछ अनि एक ठाउँमा कलेक्ट हुनुपर्ने हो। यहाँ स्टोन रहेछ, यो नि उठाऊँ, यो नि माइन गरौँ, यो नि माइन गरौँ, यो सब यहाँ बाँकी रहेछ, यो नि माइन गरौँ, यो नि माइन गरौँ, यो नि माइन गरौँ। टक्क वाटर पानीको फ्लो चाहिँ एक तर्फ होस् होइन, अनि यो माइन गरौँ। त्यसपछि बस यो माइन गर्दै जाने, यो माइन गर्ने, यो माइन, यहाँ माइन गरौँ, यहाँ माइन गरौँ, यहाँ माइन गरौँ, यहाँ यस्तो स्टोन रहेछ। टक्कै पानीको फ्लो चाहिँ सबमा चाहिँ मिडलमा आओस् भन्ने र मेरो सबल साइड भयो। यति थोरै बाँकी हुँदै सबल कस्तो दिइहाल्यो यो सब हातले माइन गर्नुपर्छ। ओके, यो नि गऱ्यो होइन, यो नि यति गरौँ अनि यहाँ राखौँ। ट्याक्कै यहाँ चाहिँ हपर राख्ने हो होइन, जुन चाहिँ एक खनौँ अनि यतापट्टि चेस राख्ने ठाउँ भन्दा पहिला। ल केटा हो, अहिले चाहिँ मैले चाहिँ यत्तिको क्याक्टसहरू चाहिँ माइन गरेँ होइन। मतलब के भन्ने यो, ओ ओ ओ ओ ओ ओ ओ मैले चेसलाई त एक्सेस गर्नै मिल्दैन त, स्ल्याब हाल्नुपर्छ, बिर्सिराखेको। माई मेरो दिमाग क्यारेर चल्छ मलाई थाहा छैन। ए ओए के अरे स्ल्याब, अब स्ल्याब हाल्दैछु त हुन्न। ल ल म के गर्छु यहाँ स्ल्याबलाई पनि अब चाहिँ ओ ल फर्स्ट क्याक्टस आइसक्यो होइन। र यो स्यान्ड चाहिँ मेरो थियो होइन। ल फर्स्ट क्याक्टसहरू नि, क्याक्टस नि आउन सुरु भइसक्यो। अब आइराखेको क्याक्टस चाहिँ अब प्लान्ट गरिराख्नुपर्छ होइन। पहिला यो पुरै फिलअप नभएसम्म चाहिँ प्लान्ट गर्नुपर्छ। यहाँ नि अरू चाहिँ आएन अहिलेसम्म, त्यो चाहिँ हल्का एफके बस्नुपर्छ। र केटा हो, मैले चाहिँ सब फिलअप गरेँ। ऊ भर्खरै भर्खरै एउटा क्याक्टस ग्रो भएर फुट्यो होइन, भर्खरको भर्खरै होइन। मसँग क्याक्टस अझै छ। अहिले चाहिँ अब यो फार्म चाहिँ अब यहाँसम्म चाहिँ म कम्प्लिट गर्छु होला होइन। अहिले चाहिँ यति नै छोडौँ, किनभने अब मसँग सामान चाहिँ छ, तर कम्प्लिट गर्छु होला जस्तो लाग्यो। तर आजको यस भिडियोमा चाहिँ यति नै होइन। अब के भने thanks for.